विपन्न नागरिकलाई स्वास्थ्य सुविधा र सिप मेला मार्फत बालेनको मिसन 84 को शंखघोष। 83 सम्म नयाँ पार्टी गठनको गृहकार्य, के कांग्रेस एमालेलाई देलान् त टक्कर? रविको भविष्य के होला? 2079 को स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर कांग्रेस एमालेका हेभी वेट उम्मेद्वारलाई पछार्दै काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका बालेन शाह समकालीन राजनीतिमा युवा पुस्ताले सबैभन्दा बढी मन पराएको र लोकप्रिय युवा नेता हुन्। मूलधारका दलमा मुख्य नेताको फेरो समाएर राजनीतिमा आफ्नो पकड बनाउन तल्लीन अन्य युवा नेता र बालेनको तुलना नै गर्न नमिल्ने उनका समर्थकहरूको बुझाइ छ। एक्लै उम्मेद्वार बनेर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका शाहले दलीय समीकरणबाट निर्वाचित अन्य दलका जनप्रतिनिधिहरूलाई कुशल व्यवस्थापन गर्दै निर्वाचित भएका मितिदेखि आजसम्म लगभग सर्वसम्मत रूपमै काठमाडौँ महानगरको नेतृत्व गरेर आफूलाई प्रमाणित गरेका छन् भन्न कुनै धक मान्नु पर्दैन। एउटा निर्वाचनदेखि अर्को निर्वाचनसम्मको यात्रा मात्रै भएको नेपाली राजनीतिमा अहिले निकै चर्चित कार्यक्रम हो मिसन 84। सत्ताको नेतृत्व गरिरहेका मात्रै होइन, अन्य सानातिना सत्तारूढ दल र प्रतिपक्षी दलले पनि 2084 को चुनावमा आफ्नो दलले यस्तो उस्तो नतिजा निकाल्ने भन्दै डिङ हाँकिरहेका छन्। 84 को आम निर्वाचनमा कसले कस्तो प्रदर्शन गर्लान् त्यो अहिले नै अनुमान गर्न भने कठिन नै छ। तर केही दिन अगाडि मात्रै सम्पन्न बझाङको प्रदेशसभाको एक सिट र इलाम क्षेत्र नम्बर 2 मा प्रमुख सत्तारूढ दल नेकपा एमालेको विजय, देशकै सबैभन्दा ठूलो दल कांग्रेसको प्रतिस्पर्धा अनि मिसन 84बाट एक्लै बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले जमानत समेत जोगाउन नसकेको कुरालाई हेर्दा दलहरूको मिसन 84मा कांग्रेस एमाले मुख्य प्रतिस्पर्धामा हुँदा एक्लै निर्वाचन लड्ने जागर नदेखाएर गठबन्धन वा कार्यगत एकताको सहारा लिन खोजिरहेको माओवादी केन्द्र तथा दुवै क्षेत्रको उपनिर्वाचनमा लज्जास्पद पराजय बेहोरेको एकीकृत समाजवादी सम्मका आफ्नै दावी भए पनि एक हदसम्म सबैको हैसियत उपनिर्वाचनले प्रष्ट पारिसकेको अवस्थामा अब तपाई आफैले पनि 2084 को निर्वाचनको सम्भावित परिदृश्यको परिकल्पना गर्न सक्नुहुनेछ। मिसन 84 को नाममा अहिलेसम्म कुनै गतिविधि नै नगरेको ठानिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नै सबैभन्दा उत्कृष्ट मिसनको सुरुवात गरिसकेका छन्। काठमाडौँ महानगरको मेयर बनेको सुरुवाती समयमा काठमाडौँ महानगरलाई व्यवस्थित गर्न आफ्नो ऊर्जा खर्चिएका मेयर शाहले नेपाली नयाँ वर्ष 2081 को सुरुवातसँगै देशभरका स्थानीय तहको सिफारिसको आधारमा काठमाडौँ महानगरमा देशभरबाट आउने गरिब तथा अशक्त बिरामीको निशुल्क उपचारको व्यवस्था गर्ने घोषणा गर्दै मिसन 84 को शंखघोष गरेका छन्।
विपन्न, असहाय, बेवारिसे बिरामीहरूको लागि निशुल्क उपचारका लागि काठमाडौँ महानगरपालिकाबाट 52वटा अस्पतालहरू महानगरपालिकाको प्रणालीमा आबद्ध भएका छन्। यसबाट एकै पटकमा 374 शय्या लक्षित वर्गको लागि उपचारका लागि उपलब्ध हुनेछन्।
यही वैशाख 16 गते मेयर शाहले नेपालभरका जुनसुकै स्थानीय तहको भए पनि गरिब नागरिकको निशुल्क उपचार सेवाले अहिले निकै महँगो बन्दै गएको गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा लैजानुका साथै बालेनको ब्रान्डलाई देशका कुना काप्चासम्म माउथ टु माउथ पब्लिसिटी गराउने कुरामा कुनै दुई मत नै छैन। काठमाडौँ महानगरपालिकाभित्र रहेका 52वटा साना ठूला अस्पतालमा उपलब्ध 374 निशुल्क बेडमा बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार सेवा उपलब्ध गराउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। त्योसँगै काठमाडौँ महानगरपालिकाले मेयर शाहकै अगुवाईमा अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसर पारेर काठमाडौँको टुडीखेलमा सिप मेलाको आयोजना पनि गरेको छ।
रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने हाम्रो गौरवको योजना अन्तर्गत यही आउँदो 2081 सालदेखि 2081 जनालाई चाहिँ रोजगार बनाउने उद्देश्यले सिपमूलक तालिमको आयोजना गर्दैछौँ टुडीखेलमा।
एक महिनामा 2081 जनालाई रोजगारीमा जोड्ने उद्देश्य राखिएको सिप मेलाले नेपाली नयाँ वर्ष 2081लाई स्वागत गर्दै एक महिनामै 2081 जनालाई रोजगारी प्रदान गर्दै यो आर्थिक वर्षमा 15,000 व्यक्तिलाई दक्ष बनाएर 5,000लाई रोजगारसँग जोड्ने लक्ष्य राखेको काठमाडौँ महानगरले जनाएको छ। यस अन्तर्गत 34वटा विधामा 15,000 महानगरवासीलाई दक्ष बनाउने कार्य पनि मेयर शाहको मिसन 84 कै अभियानको केवल सानो एउटा हिस्सा मात्रै हो। शिक्षा क्षेत्रमा अघिल्लो शैक्षिक सत्रदेखि नै छात्रवृत्ति प्रणालीलाई पारदर्शी बनाएका बालेनले थप सुधारका कार्यक्रम लागू गर्ने रणनीति अख्तियार गरिरहेका छन्। आम नेपाली नागरिकले सबैभन्दा धेरै समस्या बेहोरेको शिक्षा, स्वास्थ्य र रोजगारलाई आम मानिसको दैनिकीसँग जोड्दै देशव्यापी लहर सिर्जना गर्ने बालेनको नयाँ रणनीतिको केवल एउटा सानो हिस्सा मात्रै छ। वर्ष 2081 र 82 मा यस्ता दर्जनौं जनमुखी कार्यक्रम सञ्चालन गर्ने उनको रणनीति छ। 2079 को मङ्सिरमा सम्पन्न आम निर्वाचनमा बिना ढेउवा नै वैदेशिक रोजगारीमा पठाउने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालदेखि अहिले सहकारी ठगी प्रकरणमा विवादित बनेका उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विदेशबाट नेपाल फर्किन चाहनेहरूलाई फ्री टिकटको घोषणा गर्नेहरूलाई काम मार्फत दिएको गतिलो जवाफ मानिएको छ। 2084 को प्रदेश तथा प्रतिनिधि सभाको आम निर्वाचन अगावै हुने स्थानीय चुनावलाई ध्यानमा राखेर विक्रमसम्म 2083 सम्म आफू वा आफू निकटको नेतृत्वमा नयाँ पार्टी गठन गर्ने मेयर शाह नेतृत्वको टिमको रणनीति रहेको उनी निकटहरूको दावी छ। हुन त यसअघि पनि मेयर शाहले नयाँ दल दर्ता गर्ने विषय सार्वजनिक नभएको भने होइन, तर ती केवल हल्लामा मात्रै सीमित बने पनि यसपटक त्यस्तो नहुने मेयर शाह निकट स्रोतको दावी छ। काठमाडौँ महानगरको मेयर बनेर नै आफूले धेरै काम गर्न सकेको कुरालाई बुझेका शाहले स्थानीय तहको चुनावलाई आफ्नो पक्षमा उपयोग गर्ने बृहत रणनीति अन्तर्गत नै वर्ष 2083मै नयाँ दल गठन गर्ने रणनीति बनाएको बुझ्न कठिन छैन। अर्कोतिर वैशाख 15मा सम्पन्न बझाङ र इलामको जनमतले कांग्रेस र एमाले नै मुख्य प्रतिस्पर्धी रहेको तथ्य स्थापित भएको भन्दै मक्ख पर्दै गर्दा मेयर शाहको अभियानमा खम्बा बनेर उभिएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेतको साथले पहिचानवादी उम्मेद्वार डकेन्द्र सिंह थेगिमले इलाम 2मा तेस्रो स्थान हासिल गर्दा मेयर शाहको समेत समर्थन रहेको भन्दै प्रचार गरिएको कुरामा समेत मौन रहेका शाहको मौनता अर्थपूर्ण रहेको बताइन्छ। त्यसबाहेक पनि अघिल्लो निर्वाचनमै झापा क्षेत्र नम्बर 3बाट सभामुख देवराज घिमिरेलाई कडा टक्कर दिएका अधिवक्ता स्वागत नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध उम्मेदवारी दिएका लेखक युग पाठकसम्म उभिनुले पनि मेयर बालेनको नयाँ शक्ति समीकरणतर्फ सङ्केत गर्छ। सामाजिक सञ्जाल र आम जनमानसमा निकै लोकप्रियता हासिल गरेका मेयर शाहले यदि साँच्चीकै नयाँ दल खोले भने काठमाडौँ उपत्यका सहितका सहरी र अर्ध सहरी क्षेत्र मात्रै होइन, ग्रामीण तहसम्मै उत्तिकै पपुलर रहने रणनीति अपनाएका शाहले मिसन 2084 का नाममा उछलकोद गरिरहेका दलहरूलाई कडा धक्का दिने कुरामा दुई मत नहोला। यदि मेयर शाह अहिलेको रणनीति अनुसार नै मिसन 84मा केन्द्रित भयो भने मूलधारका मुख्य दुई दल नेपाली कांग्रेस र एमालेलाई समेत धेरै स्थानमा त्रिपक्षीय भिडन्तको सामना गर्नुपर्दा गएको आम निर्वाचनमा चौथो शक्तिको रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टीलाई भने अस्तित्व रक्षाको चुनौती सृजना हुन सक्ने जोखिम रहेको ठानिएको पनि छ। दोस्रो पटक सत्ता यात्रामा रहेको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी उसै पनि सहकारी ठगी प्रकरणले इलाम 2मा जमानत नै जोगाउन सक्ने हैसियतमा नरहेको रासोपालाई बालेनको रणनीतिले थप धक्का दिँदा मूलधारका दलबाट रुष्ट भएको मत बालेनको पक्षमा खुल्यो भने पपुलरिजमको आडमा रियाक्सनको राजनीति गरिरहेको रासोपालाई अस्तित्व रक्षाको चुनौती थपिन सक्ने कुरामा दुई मत नहोला। त्यो बाहेक अहिले सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्र र सत्तारूढ दल एकीकृत समाजवादीलाई प्रमुख सत्तारूढ दल नेकपा एमालेको ओत लाग्नुपर्ने अवस्था सृजना हुन सक्छ। बझाङ र इलामको उपनिर्वाचनमा एकीकृत समाजवादी र बझाङमा माओवादीको जमानतले समेत त्यस्तै संकेत गर्छ। यस्तो अवस्थामा सबै दलले भन्दै आएको मिसन 84बाट काठमाडौँ उपत्यका सहितको देशभरको सहरी र अर्धशहरी क्षेत्रको प्रत्यक्ष र देशभरको समानुपातिक मतको बलमा 2084 को आम निर्वाचनपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह देशको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्री बन्ने समीकरण नबन्ला भन्न सकिन्न। उसै पनि 10 सिट ल्याउने माधव कुमार नेपाललाई त प्रधानमन्त्री बन्ने अफर आउँदा बालेनका लागि त्यो सम्भावनाको ढोका पक्कै खुल्ला हुने अनुमान पनि गरिन्छ। निकै साइलेन्ट र प्रभावकारी रणनीति सहित मिसन 84 को शंखघोष गरेका मेयर बालेन शाह 2084 को आम निर्वाचनपछि प्रधानमन्त्री बन्ने सम्भावना कतिको देख्नुहुन्छ? अहिले नेपाली राजनीतिको केन्द्रमा रहेका कांग्रेस र एमालेलाई बालेनको नयाँ रणनीतिले कस्तो धक्का देला? तपाईँ आफ्नो विचार कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।